राजाकालमा जस्तो इन्जिन थियो नि नेपालको, त्यस्तै इन्जिन बनाउने प्रयास सुरु गरिसकेका छन् यिनले। संघीयता खारेजीको कुरामा जबरजस्त रूपले आवाज उठिरहेको छ र बालेन शाहले तपाईँको आजै राति वा प्रधानमन्त्री शपथ लिएको 24 घन्टाभित्रै यो सबै खारेजी गराउने र तपाईँको राजाको पक्षमा कुनै न कुनै निर्णय आउने वातावरण बनायो भने यो तपाईँले अन्यथा नलिए हुन्छ। जलेको संविधानलाई त जीवित बनाउन खोजेकी सुशीला कार्कीले हो नि। बालेनले त संविधानलाई त कुनै पनि हालतमा मानेको होइन नि। अन्तरिम संविधान लेख यसरी गर भनेर जोड बल गरेको नि। एनजिओ आइएनजीको बलमा यही संविधानलाई चाहिँ तपाईँका जीवित राखेकी सुशीला कार्कीले हो। यो संविधान जीवित छ भने सुशीला कार्की अवैध हुन्छन् र उनी जाँदा जाँदा जेल पर्न सक्छन्। साँच्चै भन्दाखेरि जनताले पूर्ण रूपले परिवर्तन खोजे। जेनजी आन्दोलनकै जगमा बालेनलाई प्रधानमन्त्री बनाउन खोजे। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले दबाब दियो वा बालेन त्यो रहतको आहालमा बसेर प्रधानमन्त्री बन्न चाहेन भने त्यो अलग कुरा हो। तर जेनजी आन्दोलनपछि बालेन प्रधानमन्त्री अनिखेरि नारायणहिटीमा राजा भन्ने कुरो त नारायणहिटी सफा गरिसकेको कुरो थाहा छ त तपाईँहरूमा। हामीले त नारायणहिटी हेर्नु पनि गएको नि, सेनाले नारायणहिटी सुरक्षा दिन थालिसकेको थिए होइन र? सुशीला कार्कीले चाहिँ तपाईँको राष्ट्रपतिसँग शपथ खानुहुन्छ भने बालेन शाहले अहिले राजासँग शपथ किन खानु हुँदैन? चाइना तर्सेर आफै सहयोग गर्ने हात बढाएको बढाइसकेपछि अर्को हेर्नुपर्छ। इन्डियन न्युजहरू डराइसकेछ नरेन्द्र मोदी बालेनसँग, पढाइदिन्छ यिनीहरूले भू राजनीति। ब्याक टु ब्याक तपाईँको इन्डियन न्युजहरूमा बालेनको पक्षमा यस्तो गुड न्युजहरू बनाउन थालेको छ। हर्क साम्पाङ राईले त एक्लो आफ्नो नाममा कुनै ब्रान्डेड अनुहार नल्याइकन एक्लै राष्ट्रिय पार्टी बनाइदियो।
अनि किन खेदो खनेका? आज संसदमा बल्ल आएका छन्, अलि सुकिला मुकिला भएर श्रम गर्थे अघि पछि, अब फोहोर मैला पुरानो टी सर्ट मैलो देखिन्थ्यो, बल्ल सफा सुग्घर भएर संसद भवन के छिरेका मात्रै चाहिँ फोटो भाइरल बनाएर ट्रोल बनाइदियो हर्क साम्पाङ। त्यस्तो खेद्न मिल्छ भने?
होइन, फोटो भाइरल बनाएको खेदेको होइन, सम्मान गरे।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, सही छु।
जस्तो अब रासोपाका वरिष्ठ नेता बालेन शाह आज सर्वसहमतिले नै रासोपाको संसदीय दलमा को नेतामा निर्वाचित भइसकेका छन्। अब देशले भोलि युवा, विशेष गरी 35 वर्षको प्रधानमन्त्री पाउँदैछ, भोलि शपथ खाने तयारी छ। रामनवमीको शुभ साइतमा उहाँले शपथ खाने निर्णय प्लानिङ पनि गर्नुभएको छ। विभिन्न विषयहरू सामाजिक सञ्जालमा आइरहेका छन्, यो विषयलाई कसरी लिनुभएको छ?
अनि एकदम स्वागतयोग्य छ। यो 3 करोड नेपाली जनताले जुरुकै उठेर झन्डै झन्डै 2/3 बहुमत दिएको हो बालेनको मात्र नाममा। बालेनप्रति नेपाली जनताको अथाह आशा र विश्वास छ राज्य। त्यो विश्वासलाई टुट्न नदिनलाई उनले एउटा सङ्केत त देखाइसकेका छन्। किनभने आजसम्म हिजो हिन्दू अधिराज्य नेपाल हुँदाखेरिसम्म पनि यो प्रक्रिया अपनाएका थिएनन्, जुन 108जना तपाईँको बटुकहरूसँग त्यो स्वस्तिक वाचन गराउने अनि 108 जनाको बौद्ध भिक्षु लामाहरूद्वारा चाहिँ
मङ्गलवाचक
मङ्गल शान्ति वाचन गराउने, 7 जनाद्वारा शङ्खनाद गराउने, यो वैदिक सनातन प्रक्रिया चाहिँ हिजोको दिनमा पनि अपनाइएको थिएन। यो राजा महाराजाहरूले चाहिँ गरेका थिए होइन। बालेन शाहले नेपालको मौलिक धर्म संस्कार संस्कृति झल्किने खालको एउटा लक्षण देखाएका छन्। यो स्वागतयोग्य छ र यसबाट लगो लगो यो 35 होइन 50 वर्ष शासन गरेका नेताहरू पनि बालेन शाहले चाहिँ एकपछि अर्को जुन कदमहरू चाल्दैछन् त्यसबाट चाहिँ ढाल गरेर बोल्न थालिसकेका छन्। अलिअलि हुन्छ नि प्याच्च पुच्च बोल्न सुरु गरिसकेका छन्। स्वागतयोग्य छ। नेपाली जनता प्रतीक्षा गरेर बसेका छन् र त्यो प्रतीक्षा चाहिँ एउटै छ। म त हिजो भर्खर आज भर्खर पनि एउटा जबरजस्त फिल्ड सर्वे गरेर आएँ। जहाँ जहाँ मैले भेटेको छु अग्रज नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, उहाँहरूको एउटै आवाज छ, पहिलो गाँसमै संघीयता खारेजी र शपथ चाहिँ राजासँग खानुपर्छ। अपवित्र जसलाई जनताले लखेटे, जसका जुन आन्दोलनले जो उनको घर र कार्यालय जलायो, ध्यान दिनुहोस् है यहाँ, जुन आन्दोलनमा सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, बालुवाटार, राष्ट्रपति भवन सबै जलिसकेको संविधानको हवाला दिँदै राष्ट्रपति यो अपवित्र कुपात्र राष्ट्रपतिको हातबाट चाहिँ शपथ ग्रहण गर्यो भने यसले चाहिँ अलिकति अपसगुन गर्छ कि बालेनजीले चाहिँ, बाबु बालेनले हिजै भनेको मेरो भिडियो हेर्न सक्नुहुन्छ तपाईँ, दर्जनौका अग्रज बुद्धिजीवीहरूले एकै ठाउँ एकजनाले पनि नाइ भनेन। शपथ ग्रहण चाहिँ पवित्र मान्छेसँग खाइदियो भने बरु धार्मिक तपाईँको जो सबैका साझा हुन्छन् नि, जस्तै तपाईँको सबैभन्दा सबैले जोड गरेको भनेको राजासँग शपथ खाइदिएदेखि हुन्थ्यो भन्ने छ। तर आशा छ बालेनसँग, बालेनले राजा ल्याउँछ भन्ने आशा छ।
होइन
मेरो अभिनव मित्र तपाईँको पुण्य गौतमजीलेसम्म बालेनले राजासँग शपथ लिनुपर्छ भनेर बोलेछन्।
जस्तो अब राजाले बालेनले राजा फिर्काउँछन् त्यो पछिको विषय होला। अहिले शपथ खाने भन्ने कुरा त जस्तो नेपालको कानुन विशेष गरी 2072-73 को संविधानले त राष्ट्रपतिको हातबाट शपथ लिनेछन् देशको नवनिर्वाचित प्रधानमन्त्रीले।
होइन त तपाईँले एउटा कुरो के छ भने त्यो यो त मरेको जलेको संविधानलाई त जीवित बनाउन खोजेकी सुशीला कार्कीले हो नि। बालेनले त संविधानलाई त कुनै पनि हालतमा मानेको होइन नि। अन्तरिम संविधान लेख यसरी गर भनेर जोड बल गरेको हो नि। एनजिओ आइएनजीको बलमा यही संविधानलाई चाहिँ तपाईँका जीवित राखेकी सुशीला कार्कीले हो। यो संविधान जीवित छ भने सुशीला कार्की अवैध हुन्छन् र उनी जाँदा जाँदा जेल पर्न सक्छन्। साँच्चै भन्दाखेरि मैले भन्न के खोजेको भने जनताले पूर्ण रूपले परिवर्तन खोजे, जेनजी आन्दोलनकै जगमा बालेनलाई प्रधानमन्त्री बनाउन खोजे, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले दबाब दियो वा बालेन त्यो रहतको आहालमा बसेर प्रधानमन्त्री बन्न चाहेन त्यो अलग कुरा हो। तर जेनजी आन्दोलनपछि बालेन प्रधानमन्त्री अनिखेरि नारायणहिटीमा राजा भन्ने कुरो त नारायणहिटी सफा गरिसकेको कुरो थाहा छ त तपाईँहरूलाई। हामीले त नारायणहिटी हेर्न पनि गएको नि, सेनाले नारायणहिटी सुरक्षा दिन थालिसकेको थिए होइन र। अब यस्तो परिस्थितिमा यस्तोसँगले अब बालेनजी पनि त्यो एउटा भयावह अवस्थामा प्रधानमन्त्री बन्न चाहेनन्, तत्कालीन अवस्था कुरा गरेको, राजा पनि राजगद्दीमा बस्न चाहनु भएन। अब के गर्ने भन्दा अनि अब स्वाद चाख्न पाइन् सुशीला कार्की। उनीमाथि यति ठुलो विदेशी हस्तक्षेप र दबाब पर्यो कि दुर्गा प्रसाईले पनि भनेको छ नि त, दुर्गा बाबु यो कुर्सी त यो त मान्छे मर्ने रहेछ नि, यो देशको पक्षमा यहाँ काम गर्नै नसक्ने रहेछ यो प्रधानमन्त्रीको कुर्सी। यति ठुलो दबाब पर्यो यिनलाई कि त्यही संविधानलाई यिनी मान्न बाध्य भयो नि त। त्यही संविधानमा त शपथ खाएँ भन्छ, त्यो संविधानमा त सुशीला कार्कीले कसरी शपथ खान पाउँछ? न उनी संसदीय दलका नेता, ध्यान दिनुहोस् है, न तपाईँ उनी सांसद, अब उसले शपथ कसरी खान्छ प्रधानमन्त्री? यदि सुशीला कार्कीले चाहिँ तपाईँको राष्ट्रपतिसँग शपथ खानुहुन्छ भने बालेन शाहले अहिले राजासँग शपथ किन खानु हुँदैन? किनकि संविधानमा त उनले पनि शपथ खाएका थिएनन् होइन। अनि अब यही संविधान हो भने जेनजी आन्दोलनले यो संविधानलाई कुन ठाउँमा लग्यो? आज असली जेनजी आन्दोलनका गोली लागेका घाइतेहरू सडकमै छन्, आफ्ना मागहरू प्रस्तुत गर्दैछन्, मेन मेन मान्छेहरू सबै बाहिर छन् होइन। हाइज्याक गरेर अरूले र यो एक प्रकारको धेरै ठुलो घुसपैठी रहेको छ। यसको कार्की आयोगको प्रतिवेदन आइसकेपछि यसको दायाँ बायाँ पाटो आफ्नो ठाउँ होला। तपाईँले भनेको कुरालाई मैले खण्डन कसरी गरेँ भने सुशीला कार्कीले शपथ चाहिँ कुन संविधानमा टेकेर खाइन्छ? अनि बालेनले चाहिँ उसैले गराएको चुनावमा तपाईँको संविधानमा त काम चलाऊ, त्यो निर्वाचन आयुक्त काम चलाउले पनि त गराउन पाउँदैन रहेछ नि त। सबै कुरा चाहिँ उनीहरूले चाहेको खण्डमा नियम विपरीत पनि गर्न मिल्ने, अनि देश बचाउने बनाउने सवालमा म यो अपवित्र मान्छेसँग खान्न, मलाई यहाँ राजा चाहिन्छ भनेर बालेनले अडान लिएको खण्डमा यो रोक्ने कसले? किनकि ब्याक टु ब्याक 6 महिना अगाडि बालेनको मात्रै आशमा जेनजी आन्दोलन भयो, बालेनको आशमा है नेतृत्व जसुकैले गरोस्, बालेनले म शान्तिपूर्ण समर्थन गरेकै हो, आशमा जेनजी आन्दोलन भयो, सारा नेताहरू भाग्नु पर्यो, लुक्नु पर्यो होइन। देउबाले त रामदुलाई पिटे खाए छ, त्यसको बावजुद तपाईँको बालेनलाई फेरि उल्टो जेल हाल्ने गरी संसद बिउताउने खेलमा लागिसकेपछि निर्वाचन हुने भयो, बालेन निर्वाचनमा उभिए। 6 महिनाभित्र बालेनको पक्षमा ब्याक टु ब्याक तपाईँको क्रान्ति भयो। त्यसमा एकचोटि बुलेटबाट क्रान्ति भयो, आन्दोलन भयो, 76 जनाले वीरगति प्राप्त गरे। त्यसको 6 महिनापछि जब जनताको कुरा माग लागू भएन, केपी ओली जस्तो अपराधी फेरि उदाउने भयो र अब फेरि बालबच्चालाई तपाईँ हामी सबैलाई गोली हानेर मार्ने भयो भन्ने डर भइसकेपछि निर्वाचन मार्फत नेपाली जनताले क्रान्ति गरे। त्यो क्रान्तिको जगमा आज 2/3 प्रधानमन्त्री बन्दैछ बालेन।
होइन जस्तो
अनि त्यस्तो शक्तिशाली बालेनले म राजासँग प्रधानमन्त्री म शपथ खान्छु, कसले रोक्छ भन्यो भने बोल्ने को त? मलाई देखाइदिनु न। सुशीला कार्की र बालेनकै मैले तुलना गरेँ, उनले चाहिँ संविधान त खाए भन्छ तर उनी आफै गैर संवैधानिक थिइन्। अनि बालेनले चाहिँ किन पालना गर्नुपर्ने नि यो डढेको संविधान, जनताले च्यातेर फालेको संविधान, जुन संविधानले प्रधानमन्त्रीलाई बालुवाटारबाट भगायो, जुन संविधानले तपाईँका राष्ट्रपतिलाई भगायो, जुन संविधानले सर्वोच्च जलायो, संसद भवन जलायो, सिंहदरबार जलायो, त्यो संविधान चाहिँ बालेनले मान्न किन आवश्यक छ र?
तर बालेन पनि त स्वतन्त्र एउटा मात्रै निर्वाचित सांसद होइन नि त, उनी त रासोपाको सिङ्गो पार्टीको विजेता सांसद हो नि त, पार्टीको हिप लाग्छ नि, मन खुसी गर्न कहाँ मिल्छ त्यसरी?
पार्टीको हो बालेनमा लागु हुँदैन।
मान्दैन। जस्तै पार्टीले त अहिले जबरजस्ती डिपी हरियाललाई गृहमन्त्री बनाउने कुरा छ नि, तर सुनिल लम्साल गृहमन्त्री बन्दैछन्, बालेनले मानेकै छैन। सभामुखको कुरामा आफ्नै अडानहरू छन्, मन्त्रीमण्डल दिएकोमा बालेनले बाल दिएकै छैन, टेरेकै छैन। उसलाई थाहा छ नि मेरो मात्र नाम बेचेर दुई तिहाईको प्रधानमन्त्री बने हो, अनावश्यक गर्न मिलेन नि। अनि जनता के पक्षमा छ त? आज बालेनले तपाईँको वैदिक सनातन पद्धति अनुसार शपथ खाने भनेपछि जय जयकार भएको हेर्नु त, केही कट्टरपन्थी मुस्लिमहरू र तपाईँको पछि आएर इसाईकरणमा लागेका दुई चारजनाले बाहेक कति ठुलो भव्य स्वागत भयो उनको कुरा।
होइन, जस्तो
आज इन्डिया अमेरिका त तपाईँको चकित छ बालेनले त्यो शपथ खाने को प्रक्रिया जे जे अपनाउन खोजेको छ त्यो देखेर।
बालेनलाई आरोप राखेको थियो विदेशीको एजेन्ट हो, विदेशीको इसारामा चलो, विशेष गरी त त्यो भोट माग्न जाँदै गर्दा होस् या देश घुम्दै गर्दा, अभियानमा हिँड्दै गर्दा, घन्टी बजाउँदै गर्दा यो चर्चको घन्टी भनेर आरोप लाउनेलाई चाहिँ मट्टीमै मिलाइदियो होइन। जस्तो यो 108 हिन्दू गुरु, 108 अब लामा गुरुहरू होइन, अब 7 जना अब शङ्खनाद गर्ने ब्राह्मणहरू बोलाएपछि बुझो लाग्यो होइन मुखमा विरोधीहरूको।
होइन, जस्तै मैले नै प्रश्न गरेको थिएँ नि, यसै क्षेत्रका उम्मेदवारलाई मैले नै प्रश्न गरेको थिएँ नि, तर उहाँले उत्तर दिनु भएन, उत्तर चाहिँ बालेनले दिए नि त। यो घन्टी चर्चको हुनै सक्दैन, यो घन्टी मन्दिरको हो, यो घन्टी गुम्बाको हो भनेर बालेनले दिए नि त उत्तर। तर यो क्षेत्रको रन्जु दर्शनालाई हामीले यही कुरो सोद्धाखेरि उनी अनुत्तरित भएर गइन्, जवाफै दिन सकेका थिएनन्। मैले कुनै पर्सनल इगो राखेर सोधेको थिइनँ नि, उनले त्यतिखेर यो जवाफ दिएको हुन्थ्यो नि, तर मुखले जवाफ नदिएर बालेनले त कामले जवाफ दिए नि त। आखिर उनलाई थाहा छ नि यो देशमा 81% हिन्दूहरू होइन, 9% बौद्धिस्टहरू, 95% ओमकार परिवारहरू बस्छन् सबै गरेर। अनि त्यति धेरै बहुमत रहेको जनताहरूको मन दुखाउने गरी उनले कहाँ गर्छन् र? फल्चाहरू बनाएको हेर्नुहोस् काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि। त्यसकारण हामीले सोधेको, जनताले सोधेको प्रश्न यो घन्टी मन्दिरको कि चर्चको भन्नेको उत्तर कुनै बाँकी नेताहरूले दिन सकेका थिएनन्। बालेन शाहले शपथ खाने दिन दिँदैछन्।
तर यो शपथको यहाँ सुन्नु न,
I am too much happy, proud of you Balen.
यो शपथको तामझाम देख्दै गर्दा धेरैले ट्रोल पनि बनाएका छन्, अन्तरिक्षबाट फुल पनि फाल्ने हो कि भन्दैछन्।
त्यो बनाउने पात्रहरू मिट्टीमा मिलिसके, उनका सङ्गठन र उनका त्यो काला दिनहरू गइसके र धेरै हुङ्कार गर्न फेरि खोज्दैछौ, जेल जान तयार भएर बसे हुन्छ।
अब जस्तो अब देश एक किसिमको इन्जिन बिग्रेको गाडी जस्तो छ, अब कुशल या अब कस्तो खालले हाँक्छन् र बालेन शाह ड्राइभर बन्दैछन्, अब कुन ट्र्याकमा हाँक्छन् त्यो देशलाई?
होइन, इन्जिनलाई रिसाइक्लिङ गरिन्छ, त्यो शाहकालीन राजाकालमा जस्तो इन्जिन थियो नि नेपालको, त्यस्तै इन्जिन बनाउने प्रयास सुरु गरिसकेका छन् यिनले। संघीयता खारेजीको कुरामा जबरजस्त रूपले आवाज उठिरहेको छ र बालेन शाहले तपाईँको आजै राति वा प्रधानमन्त्री शपथ लिएको 24 घन्टाभित्रै यो सबै खारेजी गराउने र तपाईँको राजाको पक्षमा कुनै न कुनै निर्णय आउने वातावरण बनायो भने यो तपाईँले अन्यथा नलिए हुन्छ। उनी सुन्नेवाला छैनन् भने, उनी यो संविधान तंविधान यो मान्नेवाला छैनन्, उनी जनतालाई सुन्छन्, जनतालाई बालेनले। र अहिलेसम्म उनले सुनेको जनतालाई नै हुन्। एउटा सामान्य महानगरको मेयर हुँदाखेरि सारा पार्टी र तपाईँका सरकार उनको विरोधी भए, जुनसुकै सरकार आए पनि, इभेन तपाईँको रवि आफै सरकारमा हुँदा पनि बालेनको विरुद्धमा थियो, केपी ओलीको पछि थिए उनी, सुङ्गुबासी केसमा त्यही भएको थियो होइन, तर एक्लै लडिरहे, भिडिरहे। उनी चुनाव जित्नलाई कम्फर्टेबल ठाउँ खोज्न गएनन् बालेन, ध्यान दिनुहोस् है राजजी, उनी रिक्स मोल्न सक्ने मान्छे हुन्, उनीहरूले रिक्स मोलेर राजा ल्याउन सक्छन्, उनीहरूले रिक्स मोलेर संघीयता खारेज गर्न सक्छन्, उनले रिक्स मोलेर हिन्दू अधिराज्य नेपाल बनाउन सक्छन्, किनकि ऊ बालेन हो। ऊ रिक्स मोलेरै स्वतन्त्रमा महानगरको मेयर जित्यो, उसले रिक्स मोलेरै दमक गरेर केपी ओलीलाई रामधुलाई दिएर हरायो।
50,000 डिफ्रेन्ट नि ओलीको एरियामा,
मैले 40,000 भनेको थिएँ राजुजी, मैले 40,000 भन्दा बढीले जित्छन् भनेको थिएँ, तर झन्डै 50,000 मत बढी ल्याएर जित्यो बालेनले।
ओलीकै एरिया।
तपाईँ आफै सोच्नुहोस् न, उनकै सभापति अहिले रविजी नै पनि कम्फर्टेबल ठाउँ खोज्दै हिँडे, कहिले पनि हिम्मत गरेनन्। रविजी संसदमा आइसकेपछि सबैले कोसिस उनलाई भनेका थिए नि त, तपाईँ प्रचण्डसँग उठ्नुहोस्, केपी ओलीसँग उठ्नुहोस्, देउवासँग उठ्नुहोस्, तर उनी होइन, कम्फर्टेबल ठाउँ खोज्न गए। बालेन कस्तो अडान लिए भने नै हुँदैन, म प्रधानमन्त्री बन्नु छ भने पूर्व प्रधानमन्त्रीलाई नै हराएर भन्छु, किनकि मलाई नेपाली जनतामाथि अटुट विश्वास छ। मैले देश र जनताप्रति गद्दारी गरेको छैन, मैले भ्रष्टाचार गरेको छैन, मैले भ्रष्टाचार गर्न पनि दिएको छैन।
मलाई जनताले भोट नदिने कुनै कारणै छैन। त्यसैले उसले भोट कहिले मागेनन् राज्य, उसले काम मागे नेपाली जनतासँग। बालेनले काम मागे नेपाली जनतासँग, जुन ठ्याक्कै हिजोका राजा महेन्द्रहरूले माग्थे, राजा वीरेन्द्रहरूले माग्थे, राजाहरूले माग्थे। किनकि बिन्ती पत्र जुन चढाउन भन्थे नि जनताहरूलाई, त्यो बिन्ती पत्रको आधारमा तपाईँको जनताको स्तर थाहा पाउँथे राजाहरूले, राजा महाराजाहरूले। हो, त्यो खालको सिक्कोमा हिँडेका छन्। राजा महेन्द्रलाई फलो गर्ने पात्र हुन् बालेन शाह। बालेन शाहले, मैले फेरि पनि भन्दैछु, मध्यरातमै एउटा आश्चर्यजनक निर्णय गरे भने तपाईँले अन्यथा नलिए हुन्छ। यो संसद भनेको सङ्ख्या मात्रै हो, यसले केही पनि गर्नेवाला छैनन्। बालेनसँग 3 करोड नेपाली जनता छन्।
जस्तो अब गौरीबहादुर कार्कीको प्रतिवेदन सामाजिक सञ्जालमा छताछुल्ल भएको छ, अहिले सार्वजनिक पनि भइसकेको छ। विशेष गरी त पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रहरी प्रमुख आइजिपी खापुङलाई कारबाहीको लागि सिफारिस गरिएको भन्ने कुरा पनि छ। अब के कारबाहीमा पर्लान् त यी व्यक्तिहरू?
मैले 10-10 वर्ष कारवाही भन्न मिल्दैन। देशको प्रधानमन्त्री केपी ओली हो, अनि त्यो बिचरा गृहमन्त्री र त्यो खापुङलाई त्यति ठुलो सजाय किन दिएको? 30 वर्ष नै सजाय केपी ओलीलाई दिएको भए भइहाल्थ्यो। ऊ बल्ल बल्ल गृहमन्त्री बनायो त्यो रमेश लेखक, होइन? प्रधानमन्त्रीको आदेश उसले टार्नै सक्दैन, उसकै तपाईँको आशीर्वादमा प्रधान के अरे गृहमन्त्री बन्यो हो, उसकै तपाईँको आशीर्वादमा आइजिपी बन्यो हो, होइन? अनि देशको तपाईँको अभिभावक तपाईँ हो, कार्यकारी प्रमुख तपाईँ हो, सम्पूर्ण जिम्मेवारी म लिन्छु, बाँकी सबैलाई कारवाही नगर भने हुँदैन केपीले। अनि ऊ 30 वर्ष जेल गयो हुँदैन? काल कोठरीमा बसेर आफूले 35 वर्ष यो देश विरुद्ध आफूले गरेको अपराध अब 30 वर्ष फेरि जेल बसेर सजाय पुरै आत्मसात गरे हुँदैन? यो गर्दैनन् यिनले। यिनलाई के लाग्छ, अझै पनि म केही गर्न सक्छु भन्ने लाग्दो। तर अब यिनले जाने भनेको जेलमा हो, यिनलाई बाँकी राख्दैन।
अब
हेर्नु राजजी, 2 कार्यकाल बालेन शाहले म काठमाडौँकै मेयर हुन्छु, मेरो उमेर पनि पुगेको छैन मलाई भने 2 कार्यकाल। तर महानगरमा नियुक्ति भएदेखि यो केपी ओली लगायतका यसको डाकाका झुन्डहरू, नेकपा एमाले नामक डाकाका झुन्डहरू, काङ्ग्रेस माओवादी, यी सारा अपराधी भ्रष्टाचारीहरू मिलेर जिना हराम गरिदियो बालेन शाहलाई। जिना हराम गरेको क्या, यो गर्छु भन्दा पनि गर सत्ता र शक्ति दुरुपयोग गरेर भड्कालो हालिदिनेछ। सडक विभाग प्रयोग गरेको छ, सुकुम्बासी प्रयोग गरेको छ, कवाडीहरू प्रयोग गरेको छ, तपाईँको सडक पेटीमा बस्नेहरूको नाम प्रयोग गरेको छ, गुन्डागर्दी गरेको छ। प्रधानमन्त्रीको हवाला दिँदै यातायात मन्त्री प्रयोग गरेर दुःख दिएको छ। अनि तपाईँको प्रशासकीय अधिकृत भ्रष्टलाई पठाएको छ, उसको कामै बालेनलाई दुःख दिने रहेछ। त्यति मात्रै होइन, वडा अध्यक्ष, वडा सदस्य र हुँदा हुँदै बालेनकै उमेरकै झन्डै झन्डै त्यो सुनिता डङ्गोल प्रयोग गरेर पनि बालेनलाई दुःख दिन सानो दुष्प्रयास गरे केपी। यस्तो मान्छेलाई उसकै ठाउँमा गएर हराएर आएर आज राज्याभिषेक गरे जस्तै गरिरहेको छ। तपाईँको प्रधानमन्त्रीको शपथ त झन्डै झन्डै त्यही त हो नि, राज गर्ने विषय गर्नलाई राज्याभिषेक भनिन्छ, मान्नु न, कार्यकारी प्रमुख त हो नि।
कार्यकारी प्रमुख त हो।
यो गर्दैछन्। यो सामान्य मान्छे होइन, यो बालेनलाई मान्छेले सामान्य रूपमा नलिए हुन्छ, बुझ्नुभयो नि, सामान्य रूपमा नलिए हुन्छ उसलाई। आज इन्डिया र चाइना तर्सेर आफै सहयोग गर्ने हात बढाएको बढाइ छ एकपछि अर्को। हेर्नुपर्छ इन्डियन न्युजहरू, डराइसकेछ नरेन्द्र मोदी बालेनसँग, पढाइदिन्छ यिनीहरूले भू राजनीति बालेनले यिनीहरूलाई। ब्याक टु ब्याक तपाईँको इन्डियन न्युजहरूमा बालेनको पक्षमा यस्तो गुड न्युजहरू बनाउन थालेको छ। चाइनाले फेरि अर्को एउटा सन्देश पठाइसक्यो बालेनलाई, सहकार्य गर्ने, अब विकासको गतिमा अगाडि बढ्ने भनेको छ। स्याबास बालेनजी, तपाईँ ग्रेटर नेपालको मुद्दाबाट एक इन्च पछि नहट्नुहोस्। त्यो गरिराख्दाखेरि हामीले भएको भूभाग बचाउन सक्छौँ। अलिकति पनि गल्नुभयो भने फेरि त्यसै गरी जसरी केपी ओली प्रचण्ड देउवाहरूलाई पेल्यो नि चाइना, इन्डिया, अमेरिकाहरूले, त्यसै गरी पेल्न सक्छ।
तर ओलीले यहाँ सुन्नुहोस्,
तपाईँमाथि अनेक लुसिफर र तपाईँको यो एनजिओ आइएनजिओ एजेन्ट वा अमेरिकन एजेन्ट वा फलानु एजेन्ट सेजेन्ट जति भनेछन् नि, त्यो सम्पूर्ण भार यो मनोज सापकोटा लगायत हामी देशभक्तहरूले सम्हाल्छौँ।
तर ओलीलाई कसले छुन सक्ने?
तपाईँ देशको पक्ष भिड्नुहोस्।
छाती फुलाएर बोलिसके अझै तेस्रो ठुलो शक्ति। अघिल्लो पल्ट नि त रासोपाले 21 सिट ल्याएको थियो, अहिले 2/3 नजिक पुग्यो। अर्को चुनावमा हामी 2/3 ल्याउँछौँ भनिसके।
कसले
ओली गर्दैको हेर्नु भएन?
अर्को चुनावमा 2/3 चाहिँ कुन शक्तिले ल्याउँछ वा एमाले ल्याउला, काङ्ग्रेस ल्याउला, माओवादी ल्याउला थाहा छैन। यिनी कालकोठरीमै हुन्छन् कि माथि पुगेर तल हेरिरहेको हुन्छ? 5 वर्षपछि 5 वर्ष कहाँ बाँच्छन् केपी ओली?
गोरु नाङ्गियो भने लजाउनै पर्दैन रे।
त्यो त उसको सुन्नु न, अब यसो छ,
आफै नाङ्गो हुने जात हो, पशु हो।
अब आगामी दिन मैले जेलमा बस्नुपर्छ, त्यहाँ मेरो आवाजहरू बाहिर जाँदैनन्, जति बोल्नु छ म बौलाएर बोलिहाल्नु पऱ्यो भनेर बोले केपी ओली। अब बाँकी जीवन त उसको जेलमै जानेछ नि। तपाईँलाई के लाग्छ कार्की आयोगको प्रतिवेदन अनुसारको सजायमा अधिकतम सजाय 10 वर्ष भनेको छ नि, केपी ओलीलाई कम्तीमा सजाय हुने भनेको 10 वर्ष, त्यो पनि त्यो जेनजी भदौ 23-24 गतिको आन्दोलनको कुरा। अब हामी मुद्दा हाल्दैछौँ पोहोर सालको चैत्र 15 गतेको घटनामा जनतालाई दुईजनालाई गोली हाने मारे केसमा प्रत्यक्ष दोषी केपी ओली छ त्यहाँ बेलाको यो गद्दार। सुन्नुहोस्, अनि यति उम्नी काण्ड छ, अनि के अरे गिरिबन्धु काण्ड छ, भुटानी शरणार्थी काण्ड छ, काण्डै काण्डले जेलभित्रै मरेर सडेर अर्को चुनावसम्म त माथिबाट हेर्ने भइसकेको हुन्छ यिनीहरू।
तर अपूर्ण भयो यो प्रतिवेदन। 23 गते मात्रै फोकस गरियो अनि सेना प्रहरी मात्रै डामियो भन्ने आरोप छ।
23 गते होइन, अपूर्ण नै हो।
नेपाल बार एसोसिएसनले पनि विरोध गरिसक्यो, काङ्ग्रेसले विरोध गर्यो, एमाले विरोध गरिसक्यो।
बार एसोसिएसन सुन्नु न, बार एसोसिएसन अधिकांश केपी ओली देउवाहरूकै राजनीतिक नियुक्तिमा कुनै न कुनै दलमा आबद्ध, सधैँ नेपालमा उसलाई उँभो लाग्न नदिने भाँड भैलो गराउने एसोसिएसनमा पर्छ, जसको प्रतिवाद गर्दाखेरि म आफै पनि तपाईँको हिरासत बसेको छु। उनीहरूको ज्यादती गर्दाखेरि होइन, उनीहरूको अनुसार काम भएन भने उनीहरूले आफ्नै प्रधान न्यायाधीश विरुद्ध पनि आन्दोलन गरेको इतिहास दुई दुई महिनासम्म। त्यसकारण यस्ता यो बार सार कसले के भन्नु थाहा छैन कि बालेनले यो बार टेर्छ भनेर राज्य तपाईँ सेना प्रमुखले बालेन तपाईँले स्ट्याटस लेखिदिनु पर्यो, तपाईँ बाहेक यो आन्दोलन कसैले रोक्न सक्दैन, प्रहरी प्रमुखले त्यो भनेको अवस्था छ। किनकि उनीहरूले फिल्ड सर्वे गरे हुन्छन् क्या, तपाईँको इन्टेलिजेन्टलाई थाहा हुन्छ राज्य जनता कतातिर जाँदैछ भनेर पहिल्यै थाहा थियो यो पक्षमा माल आउँछ। मैले आफैले 180देखि 210 सिट रासोपाले जित्छ भने होइन, बालेनले जित्छन् भने होइन, त्यो रासोपा वा रविको कारण होइन कि त्यो 99% बालेनको कारण जित्छ भने हो। 6 महिनाभित्रको ब्याक टु ब्याक बालेनको नाममा भएको क्रान्ति हेर्नु न, भदौ 23 गतेको आन्दोलन त्यो मिराज सिराज त्यो बिराज भन्नेले गर्दा भयो र के भक्सा बम के रे यस्तो यस्तोले गरेर भयो, यिनीहरूसँग यिनीहरूको पछि लाएर एकजना कोही आउँछ र आन्दोलनमा? रविलाई नै समात्दाखेरि कतिजना आयो होला, दुर्गालाई समात्दाखेरि खोइ मान्छे आए। तपाईँ यो देशमा पपुलर व्यक्तिहरू ध्यान हेर्नुहोस् न, बालेन पछि जनता कोहीसँग रहेछ भने बरु त्यो हर्क सामाङ राईसँग रहेछ, बालेन पछि जनता कोहीसँग रहेछ भने त्यो ज्ञान साईसँग रहेछ राज्य। उसलाई पक्रिँदाखेरि पनि कुनै समय राम्रै आन्दोलन भएको वा हर्क सामाङ राईले त एक्लो आफ्नो नाममा कुनै ब्रान्डेड अनुहार नल्याइकन एक्लै राष्ट्रिय पार्टी बनाइदियो।
अनि किन खेदो खनेका? आज संसदमा बल्ल आएका छन्, अलि सुकिला मुकिला भएर श्रम गर्थे अघि पछि, अब फोहोर मैला पुरानो टी सर्ट मैलो देखिन्थ्यो, बल्ल सफा सुग्घर भएर संसद भवन के छिरेका मात्रै चाहिँ फोटो भाइरल बनाएर ट्रोल बनाइदियो हर्क साम्पाङ। त्यस्तो खेद्न मिल्छ भने
होइन, फोटो भाइरल बनाएको खेदेको होइन, सम्मान गरे। हर्क सामाङ राईलाई नि उनको 3 इन्ची ख्यालख्याल भन्छ क्या हाम्रो जनजातिहरूमा।
होइन, चित्त दुखाएका छन् आज त्यो फोटो ट्रोल बनाएकोले हर्क साम्पाङले।
सुन्नु न, जनजातिमा होइन, होइन ट्रोल बनाएको होइन, उनको प्रशंसा गरे हो। म त कहीँ कतै कुनै पनि किताबबाट क्या मुख मात्रै छुच्चो हो, किनकि उनको स्वभावै त्यस्तो छ, उनी जनजातिबाट बिलोङ गर्छन्, नभए उनको रङ त म कहीँ कतै देख्दिनँ, लुकेको केही छैन नि, सबै जे छ बाहिर छ हर्क सामाङ राईको, हो कि होइन? श्रम गरेर देश बचाउनुपर्छ भनेका छन्, त्यसमा असत्य कहाँ छ? कृषि प्रधान देशमा श्रम नगरेर तपाईँ के गर्नुहुन्छ हौ? मागेर खानुहुन्छ? म यो माने हर्क सामाङ राईसँग छु र हर्क सामाङ राईलाई फेरि पनि दोहोऱ्याउँछु, फकाएर आफ्नो मन्त्रालयमा लगेर सम्बन्धित मन्त्रालय दिए हुन्छ, नभए अझ भ्रष्ट तलाउनलाई गृहमन्त्री दिए पनि फरक पर्दैन, हर्क नभए के अरे ज्ञान साईलाई।
ज्ञानेन्द्र शाही र हर्क साम्पाङलाई नि ट्रोल बनाएका छन्।
मैले देखेँ, अब थाहा छ त्यो ट्रोल होइन क्या, तपाईँलाई थाहै छैन, संसदको बाघहरू भनेकै यी दुईवटा हुन् भनेर देखाएको हो,
अझ धेर हल्ला गर्ने विद्यार्थी भएर टिचरले अगाडि बेन्चमा ल्याएर राखिदिएर त्यस्तोसम्म हेप्न पेल्न मिल्छ भने
हेपेको होइन, त्यो सम्मान गरे भने। खबरदार, जिउँदो दुईटा विपक्षी पाएको छ संसदले भनेर देखाएको, बाँकी राख्ला भने तेरिको कहाँ नगरपालिका हुँदा देश हलाउँथे उसले होइन। अनि ज्ञान साई छ, उता खुसबुजीहरू आएका छन्, गाह्रो छ, गाह्रो छ।
होइन। जस्तो यो जिन्जी आन्दोलनको चाहिँ विशेष गरी किन गोली चलाउने पक्षहरू मात्रै पेलियो, देश जलाउनेहरूलाई चाहिँ त्यत्तिकै छोड्ने? जस्तो 23 गते, यहाँ सुन्नुहोस् न, 23 गतेको आन्दोलनमा त 19 जना मारिएका थिए, 24 गते त तपाईँको कति मारिए?
देश जलाउने नै केपी ओली हो भने सुन्नु न है तेरिका,
76 जना पुग्यो नि।
23 गतेको आन्दोलन किन भयो? तपाईँहरू पत्रकारहरूको आँखा छ कि छैन? म एउटा कुरो, 23 गतेको आन्दोलन किन भयो? 23 गतेको आन्दोलन सामाजिक सञ्जालदेखि लिएर नेपाली जनतामाथिको धेरैभन्दा धेरै ज्यादतीको कारण भयो। चैत्र 15 गतेको घटनाको तपाईँको घटना दबाइसकेपछि अझ बढी दबाउन सक्छु भने दबाउन सुरु गरे, व्यापक असन्तुष्टि भयो, धेरै जनदबाब भयो, अझ बढी यिनीहरूले पेल्ने दुष्प्रयास गरे। अनलाइन मिडियाकर्मीहरूलाई त अब 5 लाख 10 लाखसम्म पुऱ्याउँछु भन्न थाले। त्यो धरौटी सुन्नुहोस्, एउटा होइन तपाईँको भयभरको सबै सोसियल मिडियाहरू ब्लकेज गर्न थाले यिनीहरूले, किनकि त्यसबाट यिनीहरूले गाली खाएका थिए। अब त्यो खोल भन्दा नखोल्ने। जेनजी आन्दोलन भयो, हतियार लिएर आएको थिए आन्दोलनकारीहरू, 2-4 10 हजार मान्छे जम्मा आएका थिए। शान्तिपूर्ण रूपले त्यो आन्दोलन पनि तपाईँको त्यसलाई राख्न सकिन्थ्यो नि। ल भदौ 23 गते नै आन्दोलन भयो, 19 जनाले भदौ 23 गते वीरगति प्राप्त गरेका थिए। कति गतेसम्म गरे, कति बजीसम्म गरेका थिए? 3-4 बजीसम्म घटना यो घटिसकेका थियो। बेलुका शान्त थियो सम्पूर्ण वातावरण। भोलिपल्ट मात्रै भएको हो क्रान्ति। अझ 32 जनालाई समात्यो, के गर्यो कसो गर्यो भन्ने कुराहरू थियो। तुरुन्त राजीनामा दिएर निष्पक्ष छानबिन आयोग गठन गरेको भए भदौ 24 घटना घट्थ्यो।
भनेपछि ओलीको रिसले देशै जलाउने, तोडफोड गर्ने, प्रहरी कुटी कुटी मार्ने, अरू व्यक्तिहरू पनि मारिदिने,
ओलीको रिसले होइन नि, तपाईँ शासकको रिसले हो, ओलीको रिसले होइन नि।
यो त तपाईँको सौताको रिसले श्रीमानको काखमा आची गरे जस्तो भइहाल्यो नि।
त्यस कारणले राज्य तपाईँ जनताको हवाला दिँदै जाने, छानबिन गर नि त, ल त्यो भित्रको अपराधीहरूलाई जलाएर के अरे कारवाहीको दायरामा लिएर आऊ।
ओलीको रिसले अन्त जे पाए त्यही गर्ने।
मैले त बोलिरहेको छु त, संसद भवन छ, तपाईँले यहाँ मलाई प्रश्न सोध्नु भएको छ, मैले संसद भवन गएरै प्रश्न सोधेको छु त्यो जलाउनेहरूलाई। मैले जिल्ला अदालतको छेउको बिल्डिङहरूमा गएर प्रश्न सोधेको छु, तपाईँहरूलाई यो तपाईँहरूको आन्दोलनले घर जलाउने भनेको छ भनेर सोधेको छु। पशुपति जलाउन जाँदाखेरि एक्लो खोडा बोकेर गएर प्रतिवादमा उत्रेको छु म। म प्रश्न मात्रै सोधिनँ नि त। तर देशको अभिभावक को? नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी अनुसन्धान कसको जिम्मामा छ? प्रहरी किन चाहियो त? तपाईँको कोही जलाउन आयो भन्दै जल्न दिने प्रहरी प्रहरी हो? भोलि अर्को आउला अरे फेरि जल्न दिने त? अपराधीले त सजाय पायो, तर रोक्न नसक्ने त किन सत्तामा गएर बस्यो त? शासनमा किन बसेको? किन आइजिबी बन्या? किन प्रधान सेनापति बन्या? वा किन प्रधानमन्त्री वा गृहमन्त्री बन्या? तपाईँ गृहमन्त्री किन बन्या? देश हाँक्न होइन,
फेरि सेना प्रहरीले केही गरी सुख भएन, गोली चलायो भनेर पनि दोषी, भोलिपल्ट गोली चलाउने आदेश पनि खोसियो, आफ्नो हतियार जोगाउन सकेन भनेर पनि दोषी, सेना पनि दोषी, प्रहरी पनि दोषी।
देश बचाउन होइन? होइन, यो तपाईँको प्रहरी र सुन्नुहोस्, यो प्रहरी र आर्मीलाई बदनाम गराउन केही सीमित मुठीभरिका दलाल प्रहरी अधिकृतहरूको कारण सिङ्गो प्रहरी सङ्गठन तपाईँको बदनाम हो। राज्य मनोबल गिरेछ आजसम्म पनि। म 2.5 महिना हिरासत बस्दा मेरो लडाइँ नै प्रहरीलाई प्रहरी बनाउने थियो। तपाईँ त्यो जाँदा हुन्छ भद्रकालीमा गएर बुझ्दा हुन्छ। तपाईँहरू प्रहरी बन्नुहोस्, केपी ओलीको दलाल नबन्नुहोस्, मेरो सिधै प्रश्न थियो। अनि नेताको दलाल बने, जो जो बने, आर्मी बनेको छैन, आर्मी पनि बदनाम भए, तत्तहरू है, प्रहरी पनि त्यसरी बदनाम भयो। भित्रभित्र यस्तो खेल भयो, कसले खेलो थाहा छैन। राज्य गोली हान्न आदेश दियो, अनिखेरि प्रहरीलाई ब्याक सर कसले भन्यो त? प्रहरीले तपाईँको हात झिक्दिएको छ होइन, सेनालाई आदेश दिएकै छैन।
कुटी कुटी प्रहरी मारिएको छ टाउकोमा भालाले हानी हानी,
त्यही त, त्यो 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 त्यस्ता अपराधीलाई चाहिँ नि ठुलोभन्दा ठुलो सजाय दिनुपर्छ। प्रहरी चेन अफ कमान्ड हिँड्ने एउटा संस्था हो, ऊ आदेश अनुसारको पालना गर्छ होइन। गोली चलाउन सिचुएसनले त आफ्नो ठाउँ कुरा गर्ला। मैले भने त मुठीभरिका दलाल प्रहरीहरूको कारण सिङ्गो सङ्गठन आज बदनाम भयो। कतिजना प्रहरीहरूले वीर गति प्राप्त गरे होइन, आजसम्म प्रहरी उठ्न नसकेको अवस्था छ राम्रोसँग होइन। अब यसमा तपाईँको धेरै छन्, हेर्नुहोस्, यो तपाईँले भन्नुभयो भने जेल तोडेर भागेका छन् होइन, त्यसको जिम्मेवारी कसले लिने? नखु जेल, काठमाडौँको जेल तोडेर भागिसकेपछि देशैभरिबाट 14-15 हजारभन्दा बढी जेलरहरू भागे, आज पनि 3 देखि 5 हजार बाहिर छन् भनिएको छ,
देशैभरिबाट भागे नि। कति कैदीहरू मारिए त्यहाँ झडप भएर।
त्यत्तिकै हतियारहरू बाहिर छ भनिएको छ। त्यो त बालेनले बाँकी राख्ला भने बालेन बाँकी राख्दैन। सुन्नुहोस् है, यो स्ट्याटस लेखेको र शान्तिपूर्ण रूपले समर्थन गरेकोमा मैले पनि त समर्थन गरेको छु नि। यदि बालेन अपराधी हो भने म पनि अपराधी हो, तपाईँले पनि गर्नुभएको छ, किन न्युज लेख्नु भएको छ नि त।
बालेनको बयान पनि आएको छ नि, शान्तिपूर्ण र्यालीमा समर्थन गरेको हो, आन्दोलनमा मैले गरेको होइन भनेका छन्।
सारा मिडियाले कस्तो तोडफोड विध्वंसमा चाहिँ देशको हुने बेला प्रधानमन्त्रीले समर्थन गर्छ? छिरो घुसपैठी छिरो त प्रधानमन्त्रीले राजीनामा खोइ दियो त त्यतिखेरसम्म, गृहमन्त्री खोइ राजीनामा दियो त? अझ बचेर आइसकेपछि पनि फेरि संसद बिउताएर प्रधानमन्त्री हुने दुष्प्रयास गरे होइन, हो कि होइन? कसैलाई बाँकी राख्दिनँ भने होइन। कस्तोसम्म अहङ्कारी यो केपी ओली राष्ट्रघाती देशद्रोही, आजसम्म पनि मैले गल्ती गरेको छु भनेर स्वीकारेको छैन, जबकि केही दिनमै जेल जाँदैछ यो पात्र। म कसैको पनि दोष देख्दिनँ राज्य, एकैजना पात्रले सम्पूर्ण जिम्मेवारी लिनुपर्छ। 10 जनाको नाम मुछेर हिँड्नुपर्ने आवश्यक म देख्दै देख्दिनँ। सम्पूर्ण जिम्मेवारी म लिन्छु, किनकि कार्यकारी प्रमुख म हो, गृहमन्त्री पनि दोषी छैन, आइजिपी पनि दोषी छैन, प्रधान सेनापति पनि दोषी छैन, कुनै मन्त्रीहरू वा सचिव र तपाईँको काठमाडौँको सिडिओ पनि दोषी छैन वा तत्त जिल्लाको सिडिओ पनि दोषी छैन। सम्पूर्ण दोष जिम्मेवारी म लिन्छु। राज्यले जे सजाय दिन्छ त्यो सजाय म पाउँछु भन्यो भने यो कम्तीमा ती पात्रहरूको नजरमा त मान हुन्थ्यो नि त। केपी ओली आफू बाहेक सबैलाई दोषी देखाउँदै हिँड्न खोजिरहेको छ अझै पनि। यसलाई अझै पनि म सफल हुन्छु, म प्रधानमन्त्री हुन्छु भन्ने लागिरह होला। त्यो लाग्छ क्या डाकाहरूलाई, बुझ्नुभयो नि? मर्ने बेला पनि एउटा ठुलो डकैती गरेर मरु भन्छ अरे क्या डाकाहरूले। मृत्युशैयामा बस्दाखेरि पनि नि डाकाले के भन्छ अरे भने एउटा ठुलो गाउँमा डकैती मार्न पाए हुन्थ्यो भन्छ अरे। केपी ओली अहिले पनि त्यही आशा गर्दैछ अरे। सबैको जिम्मा यिनले लिएर यिनी कालकोठरी बसे हुन्छ, अरूलाई छोडिदिए हुन्छ। साँच्चै भन्दाखेरि
हामी अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
बालेनजीलाई निडर भएर काम गर्न आग्रह गर्छु। दोषीलाई तत्काल कारबाही गरियो भने संघीयता खारेजी, वैदिक सनातन हिन्दू अधिराज्य त्यो भन्ने बित्तिकै राजासँगको शपथ। आजै राति मध्यरातमा यो निर्णय गर्नुहोस् बालेनजी, लेख्नुहोस् स्ट्याटस, म राजासँग शपथ खान्छु, कसैलाई समस्या छ भनेर। तपाईँलाई 3 करोड नेपाली जनताले जुरुक उठेर साथ दिनेछ। तपाईँको कार्यकाल तपाईँमाथि पर्ने भार, आधा भार राजा ज्ञानेन्द्रले बोकिदिनु हुनेछ। संघीयता खारेजी, राजासहितको प्रजातन्त्र, हिन्दू अधिराज्य नेपाल तपाईँलाई मैले भनिहालेँ। अनि सबैभन्दा चाँडोभन्दा चाँडो जेनजी आन्दोलन र तपाईँको देशद्रोही राष्ट्रघाती गद्दारहरूलाई किन्तु परन्तु छानबिनै नगरी सिधै पहिले जेल हाल्ने अनि छानबिन गर्ने। तपाईँको पक्षमा नेपाली जनता जुरुक्कै उठ्नेछन्। देशी विदेशी शक्तिहरूसँग लड्नको लागि तपाईँलाई एउटा वीर योद्धाको आवश्यक छ भने मनोज सापकोटा तयार छ। मसँग सबै योजना छन्। दुई ढुङ्गा बिचको तरुल होइन, दुई सर्प बिचको गडुर कसरी बनाउने, अमेरिकालाई कसरी म्यानेज गर्ने यो देशमा, युरोपियन युनियन वा रसिया वा तपाईँको भारत चिनलाई कसरी सौहार्दपूर्ण वातावरणमा आफ्नो मुलुकलाई फाइदामा ल्याएर उनीहरूलाई साइजमा ल्याउने, यो सम्पूर्ण योजनासहित मनोज सापकोटा हिँडेछ। मलाई सुन्नुभयो भने कम्तीमा सानो छोटो मिठो भयो भने संवाद गरौँ, तपाईँसँग राज्य बनाउन म सहकार्य गर्न म तयार छु।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।